उफ, यहाँ किन यति धेरै अँध्यारो? म तपाईलाई देख्न पनि सक्दिनँ।
म तिम्रो लागि यसलाई ठिक गरिदिन्छु।
फ्यू, यो धेरै राम्रो छ। धन्यवाद आमा। उज्यालोले बनाउने फरक एकदम अचम्मको छ।
हो, उज्यालो एकदमै महत्त्वपूर्ण छ। यसले अन्धकारलाई हटाउँछ र हामीलाई हेर्न मद्दत गर्छ।
हो, हामीलाई पक्कै पनि धेरै चिजहरूको लागि प्रकाश चाहिन्छ। प्रकाशले फरक पार्छ। येशूले भन्नुभयो, हामी संसारको ज्योति हौँ। त्यति मात्र होइन, उहाँले हामीलाई पृथ्वीको नुन पनि हो भन्नुभयो।
हो, नुन पनि एकदमै महत्त्वपूर्ण हुन्छ। के तपाईलाई थाहा छ नुनमा निको पार्ने गुण हुन्छ? के तिमीलाई याद छ घाँटी दुखेको बेलामा नुन पानीले कुल्ला गरेको? त्यसैगरी नुनले हामीलाई खानालाई सड्नबाट जोगाउन मद्दत गर्दछ, जस्तै अचार, पनिर र तिमीलाई मनपर्ने ससेज। र यसले खानालाई स्वाद दिन्छ।
हो, म नुन बिनाको मेरो फ्रेन्च फ्राइज कल्पना पनि गर्न सक्दिनँ।
हुन्छ, अब यसलाई प्रयास गरौँ। यो कस्तो छ?
मिठो छ, सायद यसमा नुन भएकोले होला।
वाउ! येशूले हाम्रो ईसाई जीवनको वर्णन गर्न नुन र ज्योतिको प्रयोग गर्नुभयो। नुनको रूपमा हामीले निको पार्ने, संरक्षण गर्ने र हाम्रो बोली र व्यवहारले यस संसारलाई क्षय गर्ने पापमय ब्याक्टेरियालाई रोक्नु हो। र थोरै मात्र भए पनि परमेश्वरको महिमाको लागि हामीले हाम्रो असल कामहरू सबैले देख्नको लागि चम्काउनु पर्छ।
चम्काउनु पर्छ।
मानिसहरूले हामीमा केही फरक र विशेष कुराहरू भएको देख्नु पर्दछ, किनभने हामीसँग येशू हुनुहुन्छ। उनीहरूले पनि आफ्नो जीवनमा येशू चाहेको हामी चाहन्छौँ।
हामी यो कसरी गर्न सक्छौँ?
हामीले गर्न सक्ने धेरै कुराहरू छन् र हाम्रो नयाँ शृङ्खलामा हामी यहाँ पृथ्वीमा कसरी ज्योतिको रूपमा चम्कने र नुनको रूपमा संरक्षण गर्ने सिक्नेछौँ।
ल जाउँ।
नुन र ज्योति हुनको लागि हामी धैर्य बन्न सिक्नुपर्छ। धैर्य हुनुको एक्सन कस्तो हुन्छ म देखाउँछु। मसँग भन्नुहोस्, म धैर्य बन्न सक्छु। अब धैर्य के हो? शब्दकोशले व्याख्या गरे अनुसार धैर्य हुनु भनेको एकदम कठिन कुरा हो, र त्यो पनि कुनै रिस र गुनासो बिना। यस्तो कुनै धैर्य मानिस तपाईलाई थाहा छ? हुन्छ, धैर्य मानिस सुन्ने कुरामा एकदमै राम्रो हुन्छ, जसले अरूलाई सहज बनाउँदछ, राम्रोसँग सोच्ने र समस्या समाधान गर्ने। त्यसो भए धैर्यको विपरीत के हो? ठिक छ, तपाईले दिनहुँ गर्ने कुन कुन कुराले तपाईलाई अधैर्य बनाउँछ? तिनीहरू लाममा पर्खने जस्ता चिजहरू हुन सक्छन्, एक कठिन गणित समस्या समाधान गर्ने, तपाई हतारमा हुँदा कसैले तपाईको समयलाई लिन्छ भने, परमेश्वरसँग आफ्नो प्रार्थनाको उत्तर पर्खिनु पर्दा कहिलेकाहीँ तपाई अधैर्य हुन सक्नुहुन्छ। ठिक छ, मैले स्वीकार्नुपर्छ, धैर्य हुनु भनेको एकदमै गाह्रो कुरा हो। त्यसैले हामीलाई सहायताको लागि परमेश्वरको आवश्यकता पर्दछ। हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। कलस्सी 1 अध्यायको पद 11। वो जब हाम्रो धैर्यता समाप्त हुन्छ, परमेश्वरले आफ्नो महान शक्तिसँग धैर्य गर्नको लागि व्यक्तिगत रूपमा हामीलाई शक्ति दिनुहुन्छ। के तपाईको धैर्यताको कारणले मानिसहरूले तपाई येशूको हो भनेर चिन्न सक्छन् वा तपाई तिनीहरूभन्दा फरक होइन भन्ने सोच्नुहुन्छ? मैले मेरो धैर्यताको कसरी व्यायाम गरेँ भन्ने कुरा म मेरो दुईटा गवाहीहरूबाट सम्झन सक्छु र परमेश्वरले मलाई कसरी बलियो बनाउनु भयो। पहिलो, मैले मेरो परिवारको मुक्तिको लागि प्रार्थना गरेँ पुरा 20 वर्ष। म सम्झन्छु प्रार्थना गरेको र गरिरहेको, र मैले मेरो आमालाई इस्टरको नाटक हेर्नको लागि मण्डलीमा निमन्त्रणा गरेको थिएँ र उहाँले परमेश्वरलाई आफ्नो हृदय दिनुभयो र मेरो बुवाले पनि आफ्नो हृदय परमेश्वरलाई दिनुभयो। हालेलुया। र दोस्रो गवाही चाहिँ मैले आफ्नो जीवनसाथीको लागि प्रार्थना गरेको सम्झन्छु। मैले मेरो जीवनसाथीको लागि प्रार्थना गरिरहँदा पनि मैले परमेश्वरको सेवा गरिरहने निर्णय गरेँ र परमेश्वरलाई धन्यवाद होस्, मैले मेरो जीवनसाथी पाएँ।
आमेन। साँच्चै नै परमेश्वर चाहिँ असल हुनुहुन्छ र जबसम्म हामी प्रार्थना र विश्वास गरिरहन्छौँ र धैर्य गरिरहन्छौँ, परमेश्वरले हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ र तिमी पनि मेरो प्रार्थनाको उत्तर हौ।
आमेन। हामीसँग रहनुहोस्।
हामी धैर्य हुन सक्छौँ।
हामी धैर्य हुन सक्छौँ।
यहाँ एक व्यक्तिको कथा छ जसले उदाहरणीय धैर्यता देखाएका छन्। उहाँको नाउँ योसेफ हो र योसेफको कथा उत्पत्तिको पुस्तकमा भेटाउन सकिन्छ। अब योसेफ याकुबका मनपर्ने छोरा थिए। यद्यपि 17 वर्षको उमेरमा एक जवान मानिसको रूपमा उनले आफ्नै दाजुहरूबाट धोका पाएका थिए, जसले दासको रूपमा उनलाई मिश्रमा बेचेर पठाए। मिश्रमा योसेफले फारोका अधिकारीहरूमध्ये एकको अनुग्रह पाएका थिए, जो पोतिफर थिए, र उनलाई पोतिफरको घरको जिम्मा दिएको थियो। र पछि जब पोतिफरकी पत्नीले योसेफलाई बहकाएर उनीमाथि आरोप लगाए, उनलाई जेलमा हालियो। जेलमा धेरै वर्ष बितिसकेपछि योसेफले फारोको सपनाको अर्थ खोल्ने मौका पाए। उसलाई मुक्त गरियो र अब उसलाई मिश्रको सबै भूमिको जिम्मा दिइयो। त्यति बेला उनी 30 वर्षका थिए। त्यसको मतलब योसेफ दासत्वमा र जेलमा पुरा लामो 13 वर्षसम्म थिए। जब भूमिमा अनिकाल पर्यो तब योसेफ त्यहाँको अधिकारी थिए र उनका दाजुहरू जसले उनलाई चिन्न सकेनन् त्यहाँ खानेकुरा माग्न आए। अन्तत योसेफले आफ्नो दाईहरूलाई आफ्नो पहिचान प्रकट गरे र तिनीहरू धेरै डराए र आत्तिए, किनभने तिनीहरूले सोचेका थिए कि अब उसले तिनीहरूसँग बदला लिनेछ। तर योसेफले तिनीहरूलाई धैर्यताको साथ प्रतिक्रिया दिए। तिनले भने, नडराउनुहोस्, तपाईहरूले मलाई हानि गर्ने मनसाय राख्नुभएको थियो, तर परमेश्वरले यसबाट राम्रो गर्ने मनसाय राख्नुभयो। अहिले के भइरहेको छ त्यो पुरा गर्नको लागि, धेरै मानिसहरूको जीवन बचाउनको लागि। त्यसैले तपाईहरू नडराउनुहोस्, म तपाईँ र तपाईँका बच्चाहरूको लागि प्रदान गर्नेछु। र यसरी तिनले उनीहरूलाई मायालु आश्वासन दिए र उनका दाजुहरूसँग दयालु भएर बोले। यस्तो असङ्ख्य र कठिन परिस्थितिहरूको बीचमा पनि, चाहे आफ्नो दाजुहरूबाट पाएको धोका होस् वा गलत आरोप लगाइयोस् अथवा 13 लामो वर्षसम्म जेलमा किन नराखियोस्, योसेफले अझै पनि धैर्यता देखाए। योसेफले अझै पनि आफ्नो परिस्थितिलाई स्वीकार गर्दै धैर्यता देखाए र तितोपना वा रिस नदेखाई उनीहरूमध्ये उत्कृष्ट बने। योसेफले आफ्ना दाईहरूलाई बोलेका दयालु शब्दहरूले साँच्चै त्यो प्रकट गर्यो। उनले आफ्नो जीवनको कठिन समयमा पनि परमेश्वरको भलाइमा भरोसा गरे। वाउ, कस्तो अचम्मको उदाहरण! र त्यसैले बाइबलले हामीलाई सिकाउँदछ कि हामी सबैमा धैर्य हुनु चाहिँ महत्त्वपूर्ण छ, योसेफको जस्तै, किनभने जीवनमा धेरै कुरा गर्न समय लाग्छ र हामी जति धेरै धैर्यवान हुन्छौँ उति धेरै हामी परमेश्वरको यो जीवनको आनन्द लिन सक्छौँ। किनभने यदि हामी आफ्नो सबै समयहरू अस्थिर भएर, क्रोधित भएर, तितोपना बोकेर बस्छौँ भने परमेश्वरले हाम्रो लागि भण्डार गरेर राख्नुभएको सम्पूर्ण कुरा हामी प्रत्येक दिन गुमाउनेछौँ। त्यसैले नानीहरू याद गर्नुहोस्, राम्रो कुरा उसले पाउँछ जसले धैर्य गर्छ।
चिजहरू गलत हुँदा पनि के तपाईँ योसेफ जस्तै परमेश्वरलाई भरोसा गर्नुहुन्छ र धैर्य बन्ने सहायताको लागि परमेश्वरलाई अनुमति दिनुहुन्छ?
याद गर्नुहोस्, एक धैर्यवान व्यक्ति मात्र रिस वा गुनासो नगरी धेरै कठिन वा कष्ट मार्फत जान सक्छ।
हामी नुन जस्तै बनौँ जसले स्वाद ल्याउँदछ। धैर्यताका साथ हामी खराब परिस्थितिमा पनि राम्रो गर्न सक्छौँ।
वाव! त्यसैले आजको हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। कलस्सी 1 अध्यायको पद 11।
मसँग भन्नुहोस्, मैले परिवर्तन गर्न सक्ने कुरा म परिवर्तन गर्छु र परिवर्तन गर्न नसक्ने कुरा म स्वीकार गर्छु। म सफल नभएसम्म प्रयास गरिरहनेछु। मैले बाटो नभेटे पनि म गुनासो गर्ने छैन।
वाव! अब म तपाईहरूलाई एउटा प्रार्थना सिकाउन चाहन्छु जुन सरेनिटी प्रार्थना भनेर चिनिन्छ। र सरेनिटी शब्दको अर्थ हो शान्तिपूर्ण र आनन्दपूर्ण। यो एक प्रसिद्ध प्रार्थना हो जुन हामीले कठिन परिस्थितिहरूको सामना गर्न मद्दत गर्न प्रयोग गर्न सक्छौँ। यसले हामीलाई बल र धैर्यको लागि परमेश्वरमा भर पर्न सक्छौँ भनेर सम्झन पनि मद्दत गर्नेछ, धेरै कठिन परिस्थितिमा पनि। के तपाईँ यो प्रार्थना भन्न तयार हुनुहुन्छ? आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्नो हात जोड्नुहोस् र मसँग दोहोऱ्याउनुहोस्। भन्नुहोस्, प्रिय परमेश्वर, मैले परिवर्तन गर्न नसक्ने चिजहरू स्वीकार गर्न मलाई धैर्यता दिनुहोस्। मैले गर्न सक्ने कुराहरू परिवर्तन गर्ने साहस र भिन्नता जान्ने बुद्धि मलाई दिनुहोस्। येशूको नाउँमा। र सबैजनाले भन्नुहोस् आमेन, आमेन र आमेन।
आमेन।
वाउ, यो कति राम्रो छ। हामी विश्वास गरौँ परमेश्वर हामीलाई सहायता गर्नुहुनेछ धैर्य हुनको लागि।
धैर्य हुनको लागि।
हार्भेस्ट किड्स अनलाइन हेर्नुभएको लागि धन्यवाद।
व्यायाम गर्न याद गर्नुहोस् धैर्यताको यो हप्ता र हामीसँग रहिरहनको लागि याद गर्नुहोस् यही च्यानल यही समयमा, र फेरि पनि हामी हार्भेस्ट किड्समा भेट्नेछौँ।
धैर्यताको। अर्को हप्ता भेटौँ।
बाई।